ओके, यो हेर, यो रिजल्ट तिमीहरूले याद राख्नु पर्यो। यो ड्युटेरियमको लागि भइहाल्यो, सरी, यो चाहिँ के भइहाल्यो हाम्रो ड्युटेरियमको लागि, यो याद राख। यो हाम्रो के हुन्छ ड्युटेरियमको लागि यो भइहाल्यो, यो चाहिँ प्रोटोनको लागि भइहाल्यो, यो अल्फा पार्टिकलको लागि छ, यो इलेक्ट्रोनको लागि यति हुन्छ। यो फर्ममा कहिले कहिले काहीँ क्वेसनलाई सल्भ गर्नको लागि हामीलाई सजिलो हुन्छ, यसरी याद राख्ने कुरा, ठिक छ। यो मैले अघिकै क्वेसन, यो माथिको क्वेसन छ नि, यो क्वेसनमा यो अलि हिन्ट दिएर यो पनि सिकाइदिएँ ल। अब यो हेर त, यो क्वेसन पनि धेरै राम्रो छ। Rate of charge, rate of change in हुन्छ है, rate of change of de Broglie wavelength होला, यो चार्ज होइन, यो चेन्ज हो, rate of change of de Broglie wavelength भनेर सोधिरहेछ, यो निकाल्नु पर्यो। अब यसको लागि हेर त, तिमीहरूले सबैले lambda equal to h by p त पढेछौ। लेम्डा भनेको के पढेछौ हामीले? H by p, h by mv भनेर पढेछौ, h equal h by mv, ठिक छ। अब यो क्वेसनमा इलेक्ट्रोन मास चार्ज यति छ, एक्सेलरेटेड फ्रम रेस्ट छ है, भीलाई चेन्ज गर्नु पर्यो। भी भनेको हाम्रो फर्मुला के हुन्छ भन त? भी भनेको you plus eighty त पढ्यो होला, ठिक छ। अनि रेस्टमा छ भने इनिसियल भेलोसिटी जेरो, अनि ए को ठाउँमा हामी के लेख्न मिल्छ? E into E by m into के लेख्न मिल्छ? टी। हामीले यहाँनिर लेख्दाखेरि एच बाई मास भेलोसिटीलाई के लेख्न मिल्छ? E into E by m into के अरे टी, ठिक छ। यहाँ मास र मास क्यान्सल भयो, रिजल्ट के आइरहेछ हाम्रो? एच बाई र त ई इन्टु ई इन्टु के अरे टी। कहिलेकाहीँ यति फर्ममा पनि सोध्न सक्छ है क्वेसन। अब यसलाई डिफ्रेन्सिएट गर्नुको मतलब रेट टीको रिस्पेक्टमा डिफ्रेन्सिएट गर। अब टी माथि तल छ भने डेरिभेटिभ त आउँछ होला, d by dt h by ET छ है, ई इन्टु ई लेखौँ, यसलाई टीको पावर माइनस वान लेखिदिन्छु। अब यसको रिजल्ट कति आउँछ? माइनस एच बाई तिम्रो E into E by T square आउँछ। तिमीहरू याद राख्नु, यो dx to the power n by डिएक्सको derivative कति हुन्छ? एन इन्टु एक्सको पावर एन माइनस वान हुन्छ। इन्टिग्रेसन अफ एक्स कति हुन्छ तिम्रो? एक्स पावर एन छ भने एक्सको पावर यहाँ डिएक्स पनि हुनु पर्यो, फेरि डिएक्स एन कसरी हुन्छ?
बाई टू हुन्छ।
N plus one by n plus one plus integration constant c हुन्छ। हो, कमसेकम यति थाहा छ भने हामीलाई इन्ट्रान्स मेडिकलको इन्ट्रान्सको लागि योभन्दा बढी डेरिभेटिभ इन्टिग्रेसन चाहिँदैन, ठिक छ। यति थाहा भए हुन्छ। एन्सर हाम्रो यसको एन्सर बी जस्तो लागिरहेछ है, बी नै हो ल। ओके, नेक्स्ट क्वेसन हेर। Okay, which of the following is correct सोधिरहेछ है, करेक्ट सोधिरहेछ। For the same de Broglie wavelength, kinetic energy of electron is less than that of proton. Kinetic energy, sorry proton होइन नि, यो फोटोन हो है, फोटोन, फोटोन याद राख, फोटोन हो। अनि total energy will be more for the electron सोधेको छ। ल हेर, यसको एन्सर के हुन्छ? करेक्ट, बोथ करेक्ट हुन्छ। यो चाहिँ हाम्रो दुवै एन्सर करेक्ट हो। तर यसलाई हेर, यो अलिकता राम्रो क्वेसन मध्ये आउँछ, यसलाई म मजाले एक्सप्लेनेसन गर्न मन लाग्यो। हेर तिमीहरू सबैजना, जस्तै एकचोटि हामी फोटोनको बारेमा सबै कुरा हेरौँ। फोटोन भनेपछि फोटोन नै भइहाल्यो, ठिक छ। इलेक्ट्रोन, इलेक्ट्रोन हेरौँ। अनि फोटोनको केसमा जे काइनेटिक इनर्जी हुन्छ त्यो नै के हुन्छ हाम्रो total energy, which is equal to hc by के को बराबर? लेम्डाको बराबर। तर इलेक्ट्रोनमा काइनेटिक इनर्जी त हुन्छ, यो भनेको हामी 1 by 2 mv square गर्छौँ, ठिक छ। अनि हामीलाई थाहा छ लेम्डा, यो हामी चाहिँ डिब्रोगली वेभलेन्थ फलो गर्छ नि, देयरफोर एच बाई एमभी, यहाँबाट हामी एमको भ्यालु निकाल्दाखेरि एम इक्वल टु कति आउँछ तिम्रो? H by lambda into v। अनि मासको ठाउँमा तिमी पुट गर्छौ h by lambda into v into v square, v र भी एउटा एउटा जान्छ, एन्सर हाम्रो आउँछ कति रे? एम भनेको हाम्रो भ्यालु कति आयो यहाँनिर? यो यसको भ्यालु कति आउँछ? काइनेटिक इनर्जीको value h nu by 2 lambda, ठिक छ। यसको काइनेटिक इनर्जी यति आइरहेछ। अनि सुरुमा काइनेटिक इनर्जीलाई हेरौँ, काइनेटिक इनर्जीको रेसियो हेर त, यदि यसलाई ई वानको भ्यालु मानौँ न, यसलाई ई वान भनेको हाम्रो एचसी बाई लेम्डा भयो, यो ई टूको भ्यालु मानौँ एच लेम्डा बाई सी भयो। अनि यसमा E one by E two निकाल त, फोटोन बाई इलेक्ट्रोनको रेसियो निकाल्दाखेरि hc by lambda by hc by lambda by के हुन्छ? एच न्यू बाई एचबी, यो छ हाम्रो कति? भी छ है, भी छ, न्यू छैन, एच भी बाई कति छ? टु टाइम्स अफ लेम्डा, ठिक छ। यसलाई सल्भ गर्छ भने कति आउँछ हाम्रो यो भ्यालु? यो भ्यालु आउँछ तिम्रो टू माथि गयो, two c by lambda, two c by v, ठिक छ, टु सी बाई भी, जुन भ्यालु अभियसली सी माथि त सी त दुनियाँमा सबभन्दा बढी लाइटको स्पिड हो होइन, ग्रेटर देन वान भइहाल्यो। यसको मतलब हाम्रो काइनेटिक इनर्जी के छ? ग्रेटर देन के छ? वान भइरहेछ है। ग्रेटर देन के? Kinetic energy of photon is greater than के भइहाल्यो? इलेक्ट्रोन भइहाल्यो। यहाँबाट याद राख्ने, तिमीहरू सिधा सिधा रिजल्ट याद राख, नोट गर एउटा पोइन्ट कि काइनेटिक इनर्जी मोर फर कसको हुन्छ? Photon than that of electron भइहाल्यो।
एउटा कुरा यो बुझ्न मिल्यो। अब टोटल इनर्जीलाई पनि हामी रेसियोको फर्ममा निकाल्दाखेरि त्यहाँनिर एकचोटि हेर, टोटल इनर्जीलाई यो भइहाल्यो यो, ठिक छ। अब एकचोटि टोटल इनर्जीलाई हेरौँ, ठिक छ। जब तिमीहरू टोटल इनर्जीलाई हेर्छौ भने यहाँ माथि मैले लेखेँ है, जब टोटल इनर्जीलाई हेर्छौ भने काइनेटिक इनर्जी र टोटल इनर्जी त फोटोनको केसमा त एउटै हो। E1 भनेको हाम्रो एचसी बाई ल्याम्डा नै भइहाल्यो, ठिक छ। तर इलेक्ट्रोनको लागि काइनेटिक इनर्जीको भ्यालु एमसी स्क्वायरको बराबर भयो क्या, ठिक छ। Which is equal to हामी के लेख्न मिल्छ यहाँनिर, मासलाई हामी H by lambda into V लेख्न मिल्यो, इन्टु के हुन्छ हाम्रो सी स्क्वायर। मासलाई मैले त्यही डिब्रोगली वेभलेन्थ युज गरेर मासलाई लेखेको। अब यसको टोटल इनर्जीको रेसियो, टोटल इनर्जी हो है इलेक्ट्रोनको लागि। अब यिनीहरूको रेसियो E2 by E1 जब निकाल्छु भने हेर त, यहाँ हेर त, H by lambda V into C square by के हुन्छ हाम्रो एचसी बाई लेम्डा हुन्छ। एच रे एच क्यान्सल भयो, सीले सी पनि क्यान्सल भइरहेछ, लेम्डाले लेम्डा पनि क्यान्सल भइरहेछ, हाम्रो भ्यालु सी बाई भी आइरहेछ। यसको मतलब इलेक्ट्रोनको इनर्जी यहाँ त which is also greater than 1, यसको मतलब इलेक्ट्रोनको टोटल इनर्जी ग्रेटर देन के भइरहेछ हाम्रो फोटोनको टोटल इनर्जी। त नोट गर्नुपर्ने कुरा के रहेछ, एउटा नोट गर्नुपर्ने कुरा भइहाल्यो kinetic energy more for photon, अर्को के भइहाल्यो total energy will be more for electron है। यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू मध्ये छ है, यो सोध्न सक्छ यस्तो टाइप क्वेसनहरू, ठिक छ। यो एउटा कुरा याद राख्ने, यो दुईवटा जस्ट यति रिजल्ट याद राखेपछि हाम्रो यस्तो क्वेसन आइहाल्छ है। नेक्स्ट क्वेसनतिर हेर मुभ गर्दाखेरि के छ अब नयाँ क्वेसन। अब if the accelerating potential difference of the electron microscope is increase 80 kilo volt from 20 kilo volt, बढा छ 20 किलो भोल्टबाट 80 किलो भोल्टतिर गएको छ, the रिजल्भिङ पावर यो हेर। अब यो खासमा एप्लिकेसन हो क्या, अनि एप्लिकेसन टाइपको क्वेसन पनि हामीलाई सोधेको छ के अरे 20% जति, त्यही भएर एप्लिकेसन टाइप क्वेसन पनि मैले राखिदिएछु। तिमीहरूले पढेको छौ कि छैनौ, तर यो बिएससीतिर छ यो क्वेसन, सुरुमै पढाइ हुन्छ क्या। रिजल्भिङ पावर जुन हुन्छ नि इलेक्ट्रोन माइक्रोस्कोपहरूको इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ हुन्छ, ठिक छ। यो लेम्डा भनेको हाम्रो H by root under 2 mqv भनेर याद गर्न सक्छौँ, हामीलाई थाहा छ त्यो कुरा। यहाँ हेर त हाम्रो क्वेसनमा भोल्टेज घटेको छ हैन, अनि रिजल्भिङ यो लेम्डाको रिलेसन हामी हेरिरहेछौँ, लेम्डा इन्भर्सली प्रोपोर्सनल टु के हो हाम्रो भोल्टेज हो, 2 mqv है, भीलाई म यसरी लेख्छु, भोल्टेज हो भी, ठिक छ। यहाँ हेर, तर हामीलाई यो पनि थाहा छ लेम्डा त inversely proportional to resolving power हो, त के म यसलाई resolving power proportional to root under V लेख्न सक्छु, एउटै कुरा है, दुवै त डाइरेक्ट रिलेसन आइरहेछ। अब हाम्रो क्वेसनमा हेर त, हाम्रो 20बाट 80 बढ्नु मतलब कतिले बढ्नु, 4 टाइम्सले बढ्नु। अब यो भी चाहिँ 4 टाइम्सले चेन्ज भइरहेछ भने यसको मतलब रुटबाट बाहिर कति आउँछ 2, रिजल्भिङ पावर कति टाइम्सले चेन्ज हुन्छ हाम्रो, यो पनि 2 टाइम्सले चेन्ज हुने भयो। सिधा सिधा एन्सर के आउँछ हाम्रो are dash भनेको 2 टाइम्स के आउँछ आर आउँछ। अब कतिलाई सल्भै गर्ने मन छ भने यति यति गर, are dash by are गर, root under V dash by V गर, एउटाको 80 लेख, एउटालाई 40 लेख, सिधा सिधा एन्सर कति आउँछ हाम्रो यहाँबाट 2 आउँछ। अनि are dash भनेको कति आयो 2 टाइम्स अफ are आयो। यसरी सल्भ पनि गर्न मिल्यो, तर म भन्छु यसरी सल्भ गर है, यतिले बढिरहेछ नि त इक्जाममा चाहिँ यसो दिमागले चलाऊ, फास्टमा हुन्छ है क्यालकुलेसन, क्यालकुलेसन गऱ्यो भने टाइम बचत हुन्छ भने धेरै कुरा गर्न मिल्छ। नेक्स्ट क्वेसन हेर, अब एटोमिक स्ट्रक्चरतिर हामी छिरिसक्यौँ है। अब एटोमिक स्ट्रक्चरबाट हेर त क्वेसन, मैले यस्तो टाइप क्वेसन राखेको छु। एटोमिक स्ट्रक्चर फर्स्टै क्वेसन तिम्रो यो बोर्सको सेकेन्ड पोस्टुलेटबाट मैले राखेको छु। बोर्सको सेकेन्ड पोस्टुलेट भनेको के हो, क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम। पढ्यो होला तिमीहरूले क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम भनेको एल भनेको MVR which is equal to NH by के हुन्छ 2 पाई, क्वान्टाइज छ नि, एन आइरहेछ, discrete multiple of h by 2 pi हुन्छ। अब यहाँबाट हेर्दाखेरि एमबी भनेको त हाम्रो सी भइहाल्यो नि, सरी एमबी भनेको हेर्दा यहाँ एमभिआर छ, एमभी भनेको हामी NH by 2 pi R लेख्न मिल्यो, अनि 2 पाई आर भनेको पेरिमिटर हुन्छ, यो यसलाई सी लेख्न मिल्यो। अनि सी भनेको हामी के लेख्न मिल्छ हेर त, सी भनेको यसलाई एमबीलाई तल लेख, n into h by MV which is equal to n into h by MV भनेको h by P which is equal to n into कति लेम्डा। यसको मतलब यो लेम्डा भनेको के पनि फर्ममा आउँछ, सी बाई एनको फर्ममा आउँछ, लेम्डा भनेको सी बाई एनको फर्ममा। अब एन भनेको त अर्बिट त हो, थर्ड अर्बिट भनेको छ भने लेम्डा भनेको कति भइहाल्यो सी बाई 3। एन्सर के हुन्छ सी बाई 3। अनि सी भनेको अब हेर, अब सी भनेको त पेरिमिटर हो, त सर्कुलर पाथमा मुभ गर्छ 2 पाई आर, हाइड्रोजनको लागि होला बुझिन्छ, 2 पाई एक्स भइहाल्यो, यसको पेरिमिटर रेडियस एक्स दिइरहेछ, 2 pi r by 3, एन्सर हाम्रो के भइहाल्यो? 2 pi x by 3। Answer के हुन्छ? ए हुन्छ है। यो रिलेसन याद राख्नु के यस्तो रिलेसनहरूबाट पनि क्वेसन सोधिरहेको हुन्छ, ठिक छ। नेक्स्ट क्वेसनहरू, यस्तो क्वेसनहरू तिमी कतै भेटेको छैन होला। ल, सेकेन्ड क्वेसन छ, if radius, यो रेडियस हो, if radius in a ground state of hydrogen atom is R naught, then find the radius of second orbit. Second orbit को रेडियस निकाल्नु पर्यो। यो फर्मुला त बिर्सी, यो त एकदमै इम्पोर्टेन्ट हो, एन स्क्वायर बाई जेड भन्ने फर्मुला रेडियसको लागि याद राख। अब यो क्वेसनमा के भनेको छ हेर त, सेकेन्ड अर्बिटको लागि जेड त एउटा हाइड्रोजन एटमको लागि यो त कन्सटेन्ट भइहाल्यो, मतलब रेडियस डाइरेक्टली डिपेन्ड गर्छ केमा? एन स्क्वायरमा। यदि एन स्क्वायरमा डिपेन्ड गर्छ भने सिधा सिधा अब एन्सर के हुन्छ? 4R हुन्छ, किनभने एनलाई चाहिँ हामी के गरेको, हामी दुईमा गरेको, एनको भ्यालु 2 भनेको 2 2 जा 4, यो 2 राख्ने बित्तिकै त 4 टाइम्सले फरक पऱ्यो नि, यो 4 गुणाले बढ्ने भयो, एन्सर के हुन्छ? 4R। अब नेक्स्ट क्वेसन हेर, रेडियस, त्यस्तै भेलोसिटीको पनि याद राख्नु। भेलोसिटीको लागि के हुन्छ हाम्रो? Z by proportional to Z by N हुन्छ, ठिक छ। अनि इनर्जीको लागि पनि थाहा हुनु पर्यो, इनर्जी कति हुन्छ भन त? टोटल इनर्जी
एन स्क्वायर हुन्छ।
के अरे? Z square by N square है।
N square.
Okay, याद राख्नु, किनभने तिमी यसरी याद गर्न सक्छौ है। जस्तै यो भेलोसिटी हो नि, velocity proportional to Z by N हो, अनि हामी kinetic energy 1/2 mv square पढ्छौँ नि, यो भी स्क्वायर भनेको यो पनि स्क्वायर भइहाल्यो क्या। यसरी ट्रिक हो है याद गर्नुको लागि मात्रै। ल, अब अर्को हेर, ओ ठ्याक्कै यो भेलोसिटीकै क्वेसन आइदियो त। ल, भेलोसिटी क्वेसनमा यहाँ हेर त, त्यही हाइड्रोजन एटमको लागि छ। हाइड्रोजन एटमको लागि सेकेन्ड अर्बिटमा छ, सेकेन्ड अर्बिटमा छ भने V proportional to Z by N हो। जेड भन्ने कुरा त यसो हाइड्रोजनको लागि फिक्स भइहाल्यो, यसको मतलब दुई गुणाले भी इन्भर्स रिलेसन छ नि एनसँग, यहाँबाट एन टू गुणाले के हुन्छ अब घट्न जान्छ। दुई सेकेन्ड अर्बिटमा गयो भने टू टाइम्सले के भयो, इन्भर्स रिलेसन छ भने डिक्रिज भयो। अघिको भेलोसिटी कुन रे, यसको एन्सर भी not by two हुन्छ, यो ए हुन्छ एन्सर, ठिक छ। भी बाई भी not गर, which is equal to के आउँछ? 1/2 आउँछ। अर्को क्वेसन हेर त, find the ratio total energy. ल, टोटल इनर्जीको पनि क्वेसन राखिदिएछु मैले। ल हेर त, यसको एन्सर के होला? हामीले अहिले भर्खर पढेको के, E proportional to Z square by N square. N square भनेको एनको ठाउँमा राख्दाखेरि यो के हुन्छ? 4 राख्ने बित्तिकै त यो 16 भयो। 16 गुणाले यो के हुन्छ हाम्रो भ्यालु N1 to N4 भनेको छ, N1 to N4 हो। यसको एन्सर के हुन्छ होला भन त तिमीहरू यसो गेस गरेर सल्भ। 16:1 कि 1 is to
1:16 हुन्छ।
हो, यसको एन्सर 1:16 हुन्छ है। धेरैले बिगार्छ नि यो क्वेसनलाई, बिगारिरहेको हुन्छ। यो रिलेसन त हो, हामीले पढ्नको लागि यो रिलेसन त हो, तर यो नेगेटिभ फर्ममा हुन्छ नि इनर्जी। तिमीहरूले क्वेसनलाई सल्भ गर्दाखेरि यो total energy is directly proportional to N square लेख्नु, potential energy is directly proportional to N square लेख्नु, kinetic energy is inversely proportional to N square भनेर याद राख है। मैले यो नेगेटिभको कुराहरूबाट छुटकारा दिलाउनको लागि यसरी लेखिदिएँ सिधा सिधा, याद गर। Because हामीले पढ्दाखेरि यो कुरा पढ्यो होला, potential energy is equal to negative of 2 times of kinetic energy which is equal to 2 times के हुन्छ? टोटल इनर्जी हुन्छ। यसको मतलब kinetic energy is equal to के हो? नेगेटिभ अफ टोटल इनर्जी हो। अनि यो पोटेन्सियल इनर्जी भनेको के हो? 2 टाइम्स के हुन्छ हाम्रो? टोटल इनर्जी हुन्छ। पोटेन्सियल इनर्जी भनेको के भइहाल्यो? 2 टाइम्स टोटल इनर्जी हो। यो कुराहरू यो पनि याद राख तिमीहरू सबैजना, ठिक छ। ल, यो रिजल्टहरू याद राख्नु। अब नेक्स्ट क्वेसनतिर लाग्यो, के होला यसको एन्सर? ल, दुईवटा अप्सन मात्रै रहेछ त। Electron at ground state is bombarded by a photons of 14 electron volt है। अब ग्राउन्ड स्टेट भनेको छ, ग्राउन्ड स्टेटमा हामी यो कुनै पनि इलेक्ट्रोनसँग इनर्जी जुन हुन्छ नि के हुन्छ? 13.6
फोटोन एब्जर्ब हुँदैन।
13.6 इलेक्ट्रोन भोल्ट के हुन्छ रे? के हुँदैन?
Photon is not absorbed.
किन?
किनभने फोटोन चाहिँ एउटा प्याकेट अफ इनर्जी हो। 13.6 एउटा एक्ज्याक्ट भ्यालु दियो भने मात्रै त्यसले एब्जर्ब गर्छ। फोटोनलाई ब्रेक गर्न मिल्दैन, त्यही भएर इनर्जी पनि ब्रेक हुँदैन। त्यही भएर 13.6 दियो भने मात्रै त्यो एक्साइट हुन्छ। 13.6 एक्ज्याक्ट दिएन भने चाहिँ त्यो एक्साइट हुन सक्दैन, किनभने रेडिएसनलाई ब्रेक गर्न मिल्छ, फोटोनलाई ब्रेक गर्न मिल्दैन। त्यो प्याकेट हो, प्याकेटलाई चाहिँ ब्रेक गर्न मिल्दैन। त्यही भएर त्यो ग्राउन्ड स्टेटको ग्राउन्ड स्टेटमै रहन्छ।
क्वेसन के छ हेर त, if electron at ground state is bombarded by a photon, ठिक छ। अब 14 इलेक्ट्रोन, फोर इलेक्ट्रोन फोटोनको इनर्जी छ 14 इलेक्ट्रोन भोल्टको बराबर। अब यो फोटोन एब्जर्ब हुन्छ कि photon is not absorb, question सोधिरहेछ। त्यही त यदि सप्लाई भएको इनर्जी ग्रेटर देन कुनै पनि आयोनाइजेसन इनर्जी भन्दा भन्दा बढी हुन्छ, त्यति बेला के हुन्छ होला? के अरे, इलेक्ट्रोनहरू एक्सेस इनर्जीले मोसनमा जान्छ, काइनेटिक इनर्जी गेन गर्छ, ठिक छ? ठिक, यसको answer photon is not absorbed। यसको एन्सर के भयो? Photon is not absorb। अरू कसैलाई केही भन्नु छ? फोटोन is एब्जर्बमा केही डिफ्रेन्ट मत छ, केही मतभेद कसैलाई? फोटोन एब्जर्बको मिनिङ के? फोटोन त्यो भित्र गइहाल्यो, होइन?
त्यो इनर्जी, त्यसले इनर्जी इलेक्ट्रोनलाई दिइदिनु हो त्यो भनेको।
त्यसको मतलब इनर्जी दिनु। अब ग्राउन्ड स्टेटमा छ भने यसले इनर्जी लिन्छ, अनि इनर्जी, एक्स्ट्रा इनर्जी भएपछि यो त इनर्जी लिन सक्छ, अनि लिएको इनर्जीले त्यो माथितिर जम्प गर्न सक्छ। खासमा त लोवर स्टेटबाट हायर स्टेटमा जब जम्प गर्छ त हामीले त फोटोन दिइरहेको हुन्छ नि, मतलब इनर्जी त दिइरहेको हुन्छ, यसरी इनर्जी पठाइरहेको हुन्छ। इनर्जी पठाउँदाखेरि त इनर्जी त एब्जर्ब हुने भयो। अब इनर्जी एब्जर्ब हुनुको मतलब यहाँ फोटोन एब्जर्ब हुनु भन्न मिल्यो कि मिलेन? क्वेसन त्यो उठिरहेछ क्या यहाँनिर, किनभने एक्सेस इनर्जी त ग्राउन्ड स्टेटमा दियो भने त्यो इनर्जीले त्यो जम्प गर्छ कि माथितिर जान्छ, त्यति कुरा हुन्छ। अब इनर्जीको टर्ममा भन्दाखेरि इनर्जी एब्जर्ब हुन्छ है। अब इनर्जी फोटोनलाई प्याकेट अफ इनर्जीको फर्ममा भन्न मिल्यो, अनि यसरी त इनर्जी एब्जर्ब भइरहेछ। मेरो विचारमा त यसको एन्सर फोटोन एब्जर्ब हुनुपर्ने हो।
त्यही त्यसको त्यो के भन्छ, यसलाई त्यो फोटो इलेक्ट्रिक इफेक्टबाट मान्यो भने चाहिँ त्यो के त्यो इनर्जी ऊ इलेक्ट्रोन निस्किन्छ अनि बाँकी भएको इनर्जीले चाहिँ कुद्छ, त्यस्तो भन्न मिल्छ। तर त्यो अर्बिट तर अब त्यो ग्राउन्ड स्टेटमा भनेको छ नि त। ग्राउन्ड स्टेटमा भनेपछि त एक्ज्याक्ट भ्यालु दिनु, एक्ज्याक्ट इनर्जीको फोटोन दिनुपर्छ, होइन र? त्यो एक्साइट हुनलाई त त्यही पढाउनु भएको छ राजेश सरले हामीलाई, त्यो एटमिक स्ट्रक्चर पढाउनु।
होइन।
त्यस्तो।
अब एक्ज्याक्ट होइन, योभन्दा हेर, जस्तै यो 13.6 electron volt energy भनेको, त्यो भनेको हामीले के बुझ्छौँ? 13.6 electron volt energy भनेको कुन इनर्जी हो?
आयोनाइज गर्न त्यो ग्राउन्ड स्टेटको इलेक्ट्रोनलाई चाहिँ
आयोनाइज गर्नको लागि, मतलब ग्राउन्ड स्टेटबाट इन्फाइनाइटसम्म त्यो आफ्नो त्योभन्दा बाहिर निकाल्नको लागि इनर्जी खर्च गर्नुपर्छ, त्यो इनर्जी होइन? ओके।
हजुर, त्यो इन्फाइनाइट लेभलसम्म पुर्याउनलाई।
इनर्जी एब्जर्बै गर्छ होला मलाई लागिरहेछ है। एक्स्ट्रा इनर्जी छ भने एक्स्ट्रा इनर्जीले एब्जर्ब गर्छ, अनि बाँकी इनर्जीले एक्साइट अनि काइनेटिक इनर्जी गेन गरेर मोसनमा आउँछ क्या, बुझ्यौ?
त्यही।
यसको एन्सर फोटोन एब्जर्ब हुनु पर्यो है। ल ठिक छ, अब अर्को क्वेसन हेरौँ त। Total energy of electron is E naught, then find the potential energy। अब यो त यो भर्खर गरेको एन्सर हो है, यो टु ई not भइहाल्यो, ठिक छ। अब हेर, find the ratio of total time period। अब हेर त, यो तिमीहरू केप्लर्स ल भनेर पढ्यो होला नि, यो ठ्याक्कै यो अर्बिटहरूमा पनि ठ्याक्कै यो कुरा लागु हुन्छ क्या, केप्लर्स ल भनेर। अनि T square is proportional to केप्लर्सको चाहिँ तिमीहरूले यो ल पढ्यो होला, थर्ड ल I think, केप्लर्सको थर्ड लमा यो कुरा होला होइन, केप्लर्स ल अफ प्लानेटरी मोसनमा यहाँ पढ्यो होला, ठ्याक्कै यही कुरा यहाँनिर पनि लागु हुन्छ। अथवा हामीले चाहिँ त्यही बोर्सको पोस्टुलेटहरूबाट हामी सबै रिलेसनहरू निकाल्न सक्छौँ। अनि यहाँ हेर्दाखेरि यसको एन्सर के आउँछ अरे? अनि आरक्यू छ होइन, टी स्क्वायर, अब T1 by T2 गर्दाखेरि यसको स्क्वायरको फर्ममा छ, यो एन्सर त कति आउँछ? टाइम पिरियड are by अनि 4 आरको होल क्युब भइहाल्यो, यसलाई 3/2 भइहाल्यो होइन, आरको फर्ममा लेख्दा 3/2 हुन्छ। यो गर्दाखेरि टूको स्क्वायर 1/8 आइहाल्छ है। एन्सर के हुन्छ हाम्रो? 1/8 हुन्छ यसको एन्सर, ठिक छ, 1:8। अब अर्को कुरा यसमा के याद राख तिमीहरू, जस्तै यो यस्तो भइहाल्यो नि, टाइम पिरियडको फर्ममा मैले निकालेँ होइन। जस्तै कहिलेकाहीँ करेन्टको रिलेसन सोधिदियो भने करेन्टको लागि पनि direct proportional to Z square by N cube, सबै रिलेसनहरू आउँछ कि, सबै डेरिभेसन गर्दाखेरि सबै यहाँ आउँछ। जस्तै म्याग्नेटिक फिल्ड निकाल्नु पऱ्यो भने direct proportional to Z cube by के हुन्छ हाम्रो? एनको पावर 5, ठिक छ। अनि म्याग्नेटिक मोमेन्ट कहिलेकाहीँ निकाल्नु पऱ्यो भने डाइरेक्ट प्रोपोर्सनल टु एन हुन्छ, ठिक। यो रिलेसन्सहरू कहिलेकाहीँ हामीले यो चाहिँ युज गर्न मिल्छ। त्यही तिनवटा पोस्टुलेट छ नि बोहरको, त्यही पोस्टुलेटबाट निकालेको है। अनि काइनेटिक इनर्जीहरू सबै त्यहीबाट निस्किन्छ नि त। ल अब अर्को क्वेसन हेर। Emission line spectra is observe by, यो सोडियम भ्यापर ल्याम्प हुन्छ कि हामीले चाहिँ यो युज गर्छौँ नि के अरे त्यसमा ल्याबमा पनि युज गर्छौँ। ठ्याक्कै यसको लागि इमिसन लाइन स्पेक्ट्राहरू हामी चाहिँ पढ्नको लागि यो युज गरेको हुन्छ है। Find the wavelength of last member of Lyman series. Last member of Lyman series भनेको छ है। Last member of Lyman series भनेपछि हेर त, जस्तै यो हाम्रो डिफ्रेन्ट इनर्जी लेभलहरू हुन्छ है, ठिक छ। अब इलेक्ट्रोन यहाँबाट यहाँ आउनु, एन इक्वल टु वानबाट एन इक्वल टु यो टूबाट वानमा आउनु, यो भनेको कुन मेम्बर हो? यो भनेको हाम्रो के हुन्छ? फर्स्ट मेम्बर, ठिक। यो फर्स्ट मेम्बर, फर्स्ट मेम्बरमा इनर्जी के हुन्छ हाम्रो? मिनिमम। वेभलेन्थ पनि यो पनि के हुन्छ?
मिनिमम हुन्छ।
मिनिमम। अनि यो के हुन्छ? वेभलेन्थ के हुन्छ? म्याक्सिमम। अब यो इन्फाइनाइटबाट अथवा हाम्रो यो सिरिज लिमिट हुन्छ नि, जेसुकै हुनसक्छ, सिरिज लिमिट भन्छ अथवा लास्ट मेम्बर भनौँ, लास्ट मेम्बर हो सिरिज लिमिटमा यहाँबाट आउँदाखेरि यो त इन्फाइनाइटमा भयो, इन्फाइनाइटबाट वानमा आइरहेको छ। यो भनेको हाम्रो के भइहाल्यो? यो लास्ट मेम्बर, अथवा यसलाई के पनि भन्छौँ हामी? सिरिज लिमिट पनि भन्छ, ठिक, सिरिज लिमिट पनि भन्छ। यति बेला इनर्जी के हुन्छ? म्याक्सिमम। यो म्याक्सिमम डिफरेन्स हुन्छ भने यो म्याक्सिमम हुन्छ कि, यो कुरा याद राख्ने, म्याक्सिमम। त्यसपछि यो फ्रिक्वेन्सी पनि maximum energy, maximum frequency, maximum wavelength के भइहाल्यो हाम्रो? मिनिमम भइहाल्यो। अब तिमीहरू रिडबर्ग कन्सटेन्टको रिलेसन चाहिँ हामीले निकालेको होला, याद गरेको छौ कि नै? र त one by lambda equal to के हुन्छ? R into one by N one square minus one by n two square भन्छ नि है। अब यहाँबाट यसलाई सल्भ गर्दाखेरि एन्सर कति आउँछ? यसलाई हेर त, यसलाई हामी सल्भ गर्दाखेरि are into, यसलाई सल्भ गर्दाखेरि यो ठ्याक्कै कति आउँछ? वान। यो एन वान त वान भइहाल्यो, लास्ट मेम्बरको लागि यो इन्फिनिटी भइहाल्यो। अनि यसको मतलब लेम्डाको नटको भ्यालु कति आउँछ हाम्रो? लेम्डाको भ्यालु वान बाई are आउँछ है। एन्सर के हुन्छ? वान बाई are आउँछ। यो कुराहरू यादै गरिहाल्यो कि सल्भ गर्नु नपरोस् इक्जाममा। अर्को हेर, यो सर्टेस्ट एन्ड लङ्गेस्ट भनेको छ, त्यही म्याक्सिमम बाई मिनिमम भनेको छ है। त हामीले सर्टेस्ट त निकालिसक्यो, सर्टेस्टको भ्यालु आयो कति? वान बाई are, ठिक छ। यो त्यसपछि लङ्गेस्टको लागि निकाल्दाखेरि कति हुन्छ? लङ्गेस्ट वेभलेन्थको लागि निकाल्छु भने एन इक्वल टु वानबाट टूमा आउनु पर्यो। वानबाट टूमा आउँदाखेरि यसलाई निकाल्दाखेरि one by lambda is equal to R into one by वानको स्क्वायर माइनस कति हुन्छ भन त? वान बाई टूको स्क्वायर भन्नाले फोर भइहाल्यो। यसलाई सल्भ गर्दाखेरि लेम्डाको भ्यालु कति आउँछ अरे? यो हाम्रो फोर बाई थ्री are आउँछ, किनभने चारबाट एक गयो भने तिन, तिनबाट आर, अनि इन्भर्स छ भने फोर बाई थ्री are आयो, ठिक छ। अनि यो भइहाल्यो लङ्गेस्टको लागि। रेसियोमा के कसको shortest wavelength, find the longest wavelength, ए बस फाइन्ड लङ्गेस्ट, सिधा सिधा लङ्गेस्ट वेभलेन्थ निकाल्न भनेको छ त। ल, यसको एन्सर के हुन्छ? रेसियोमा लेख्छु भने 4/3 times of lambda naught भइहाल्यो। ओके, अब हेर है, अब अर्को क्वेसन हेर त यहाँनिर। If the frequency of X-ray photon is emitted in K alpha, यो अल्फा सिरिज, के अल्फा सिरिज हुन्छ नि, त्यसको लागि हो। त्यसको लागि स्क्रिनिङ कन्सटेन्टको भ्यालु 1 हुन्छ है। For a metal A of atomic number 31 and F for the and if frequency F दिइरहेछ, then find the frequency of X-ray photon for K alpha नै होला, यो पनि अल्फा नै होला, for the metal B of atomic number 51 छ है। यसको लागि निकाल्नु पर्यो। तिमीहरूले एउटा रिजल्ट पढेको छौ कि यो हाम्रो चाहिँ एक्सरेतिर पढ्यो होला। यो फ्रिक्वेन्सी जुन हुन्छ नि directly proportional to Z minus sigma हुन्छ, जहाँ जेड भनेको एटोमिक नम्बर भइहाल्यो अनि सिग्मा भनेको स्क्रिनिङ कन्सटेन्ट हुन्छ। अनि यो स्क्रिनिङ कन्सटेन्टको भ्यालु अल्फा सिरिजको लागि 1 हुन्छ। यसको मतलब frequency is directly proportional to के भइहाल्यो हाम्रो, यो जेड माइनस त 1 हुन्छ भन्नाले एउटाको लागि 31 छ भने भइहाल्यो 30, अनि अर्कोको लागि के हुन्छ हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु 50। अनि यी दुईवटाको रेसियो हामीले गर्दाखेरि कति आउँछ हाम्रो भ्यालु ठ्याक्कै? यो रेसियो आउँछ तिम्रो 25/9 स्क्वायर गरेर हामी निकाल्न मिल्छ होइन, यो 25/9 एफ जति आउँछ है। अब मैले अर्को मिटिङ स्टार्ट गरेँ है, ल तिमीहरू जोइन गर है। यो I think यो मिटिङ 40 मिनटको थियो, सक्यो। तिमीहरू त्यही मिटिङ जोइन गर्दा भयो। पुरानो जुन मिटिङ छ नि ठ्याक्कै यो फर्स्ट मिटिङ थियो, त्यही मिटिङमा क्लिक गर्दाखेरि स्टार्ट भइहाल्छ।